एकचोटिको कुरा हो, भारतको त्रिभुन्द्रमको समुद्रको किनारमा एक व्यक्ति श्रीमद् भगवद् गीता पढिरहेका थिए। ठ्याक्कै त्यही समयमा एकजना प्रतिभाशाली नवयुवक पनि त्यही बाटो गइरहेको थियो र उसले देख्यो कि एकजना भगवद् गीता पढिरहेको छ। त्यो यङ केटा त्यो व्यक्ति कहाँ गयो र जिस्क्याउँदै भन्यो कि यो विज्ञानको समयमा पनि तपाईँ पुराना किताबहरू पढिरहनु भएको छ, जसको यो 21औं शताब्दीमा कुनै काम छैन। यी त धेरै ओल्ड फेसन भइसके। अहिलेको विज्ञानको जमानामा कुनै मूर्ख नै होला जसले यस्ता धार्मिक पुस्तकहरू पढ्छन्। जुन समय आज तपाईँ यस्तो किताब पढ्नमा दिँदै हुनुहुन्छ, त्यही समय यदि हजुरले विज्ञानमा दिएको भए आज तपाईँ देशलाई नयाँ शिखरसम्म पुर्याउन सक्नुहुन्थ्यो। त्यहाँ बसिरहेका त्यस व्यक्तिले त्यो केटाको कुरा सुनेर मुसुक्क हाँस्नुभयो र बिस्तारै त्यस यङ केटालाई सोध्नुभयो कि तपाईँ के गर्नुहुन्छ? त्यस जवान केटा आफ्नो छाती फुलाएर भन्यो, I am science graduate from Calcutta र म यहाँ बाबा एटोमिक रिसर्च सेन्टरमा काम गरेर करियर बनाउन आएको छु। यो सँगै त्यो केटा त्यस बसिरहेको मान्छेलाई यो पनि भन्न थाल्यो कि जसरी म साइन्स पढेर आफ्नो देशको सेवा गर्छु, तपाईँ पनि आफ्नो समय साइन्स पढ्नमा दिनुहोस्। श्रीमद् भगवद् गीता पढेर तपाईँले केही पाउनुहुन्न, यो पढेर तपाईँले आफ्नो समय बर्बाद गर्दै हुनुहुन्छ। त्यस मान्छेले त्यो केटाको कुरा सुनेर मुसुक्क हाँस्नुभयो र केही नभनी त्यहाँबाट जान थाल्नुभयो। जसरी त्यो मान्छे उठेर जान थाल्यो, त्यही बेला चार सेक्युरिटी गार्डहरूले उहाँलाई चारैतर्फबाट घेरे अनि लग्जरी कारको ढोका खोलेर त्यसको ड्राइभर ढोकानिर उभियो। यो सबै देखेर त्यो यङ केटा चकित भयो र कुद्दै त्यो मानिस भएको ठाउँमा गयो र सोध्यो, सर तपाईँ को हुनुहुन्छ? अनि त्यो मान्छेले मुसुक्क हाँस्यो र भन्यो, Vikram Sarabhai, the chairman of Bhabha Atomic Research Centre. र यो ठिक त्यही रिसर्च सेन्टर थियो जहाँ त्यो केटाले आफ्नो करियर बनाउनका लागि आएको थियो। र विक्रम साराभाई त्यस समयको ठुलो वैज्ञानिक हुनुहुन्थ्यो, जसलाई स्पेस प्रोग्रामको जनक वा पिता पनि भन्ने गरिन्छ। र ठिक त्यही बेला 13वटा रिसर्च अर्गनाइजेसनहरू विक्रम साराभाईकै नामले चलिरहेका थिए। र यति मात्र होइन, उहाँ इन्डियन एटोमिक रिसर्च कमिटीका चेयरम्यान पनि हुनुहुन्थ्यो। र जब उसलाई थाहा भयो कि यो मान्छे अरू कोही नभएर विक्रम साराभाई नै हुनुहुन्थ्यो, त्यसपछि त्यस केटा आफ्नो कुरा र घमण्डमा पछुताउन थाल्यो र उसको आँखाबाट आँसु झर्न थाल्यो र यी आँसुहरू विक्रम साराभाईकै खुट्टामा झर्यो। र विक्रम साराभाईले त्यो यङ केटाको काँधमा हात राखेर भन्नुभयो, नरौ, यो संसारको जुनसुकै कुराको निर्माण र उत्पत्तिको पछाडि त्यही परमात्मा वा भगवानको हात छ, जसलाई केही फरक पर्दैन कि यो विज्ञानको समय हो कि पहिलेको महाभारतको समय हो। हामीले कहिले पनि आफूभित्रको परमात्मालाई भुल्नु हुँदैन। आजको समयमा धेरैले विज्ञानले गर्दा भगवानलाई मान्दैनन् र जसले भगवानलाई मान्छ त्यसलाई मूर्ख ठानिन्छ। र इतिहास साक्षी छ कि विज्ञान भगवानकै then हो। जुन खोज र रिसर्च आज हामी गरिरहेका छौँ त्यो हाम्रो धार्मिक ग्रन्थमा पहिलादेखि नै छ र आज ती सत्य प्रमाणित भइरहेका छन्। र त्यसैले हामीले आफ्नो जीवनमा भगवान कृष्णले दिनुभएको यस भगवद् गीताको अध्ययन गर्नै पर्दछ। र यस्तो हुनुहुन्थ्यो विक्रम साराभाई। र त्यसैले मित्रहरू, यदि हजुरहरूसँग यस्तो अमूल्य पुस्तक छैन भने नजिकैको पुस्तक पसल वा अनलाइन साइटहरूबाट भगवद् गीता यथारूप वा भगवद् गीता एज it is प्राप्त गर्न सक्नुहुन्छ। And thank you for watching this video.